समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रतकथाको यो नयाँ श्रृङ्खलालाई लिएर हामीहरू समुपस्थित भइसकेका छौँ। भक्तवृन्द आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व श्री स्वस्थानी परमेश्वरीलाई मनले अत्यन्तै प्रेमपूर्वक भावपूर्वक सम्झिँदै मङ्गलाचरण गरौँ, पुष्पाञ्जलि गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ त्रयोविंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 23औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घरमा पुगेर मेरो घरमा सप्तऋषिहरू आउनुभएको छ, यो धागो बराबरको पान दिनुहोस्, तिनलाई मैले खान दिन्छु भनेर भनिन्। त्यस्तो गोमाले भनेको सुनेर बरहीले उत्तर दिए, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको मैले हिजो नै बेचिसकेँ, नपत्याए लौ हेर भनेर त्यो पानको भाँडो उघारेर उनले देखाए। अब त्यो बेलामा तब भाँडाभरि पान भइरहेको देखेर यो कस्तो प्रकारको आश्चर्य भयो भनेर अत्यन्त चिन्ता गरेर उनले भन्दछन्, हे गोमा ब्राह्मणी, यो भाँडाको पान त मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो मलाई थाहा छैन। हजुरले मेरो घरमा सप्तऋषिहरू आउनुभएको छ, उहाँहरूलाई खान दिने भन्दा यस्तो भएको पो हो कि भनेर अत्यन्त लाज मानेर, हजुर धन्य धन्य हुनुहुन्छ, त्यो धागो पनि मलाई दिनु पर्दैन, हजुर नै लग्नुहोस्, अनि यो पान पनि हजुरलाई म सित्तैमा दिन्छु, यो पान लगेर सप्तऋषिहरूलाई खान दिनुहोस् भनेर आधा जति पान ल्वाङ सुपारी समेत उसले दिए। र गोमा ब्राह्मणीले पनि मनमा अत्यन्त आनन्द मान्दै पान लिएर घरमा आउँदा सप्तऋषिहरू त्यहाँबाट गइसक्नुभएछ। अरू केही नभए पनि केवल पानले भए पनि सप्तऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनेर उहाँहरू गइसक्नुभएछ, म धिक्कार रहेछु भनेर विस्मात गर्न लागिन्। केही बेरपछि कुचो लिएर बरु अब घर बढार्छु भनेर पिरुका उठाउँदा त सप्तऋषिहरूले छाडेर गएका 7वटा सुनका कौडी उनले देखिन्। त्यो द्रव्य, त्यो प्रकारको सुन पाइसकेपछि सप्तऋषिहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटेर स्नान गरेर अत्यन्त पवित्र भएर एक भक्त रही अत्यन्त एकचित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट, चर्खा, उइटा, धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर यो के हो भनेर खरको भित्ता च्यातेर चियाउन लागे, हेर्न लागे, लुकेर हेर्दछन्। अनि बिछौना, उइटा, चरखा, धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर, हे गोमा ब्राह्मणी, तिमी किन एक्लै कराएकी भनेर सोद्धछन्। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनेर उपदेश दिएर गएको हुनाले सोही अनुसार सोही व्रत गरेर श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ। व्यर्थैमा म यत्तिकै कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म पागल पनि भएकी छैन, बहुलाएकी पनि छैन। मेरो घरमा सुन्ने कोही पनि नभएको हुनाले ओछ्यान, चर्खा, उइँटा, धनुलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनेर गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्नपात त्यहीँ छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको उनीहरूले घरबाट लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गर्दा गोठाला केटाकेटीलाई पनि घाँस खोज्नका निम्ति धेरै पर जानु परेन। नगिचै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिनमा सम्पूर्ण सामग्री तयार पारेर एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्यपात्र लिएर, हे स्वस्थानी परमेश्वरी, मलाई श्री महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप हजुरले नाश गरिदिनुहोस्। फेरि मेरो छोरा नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिएर परलोकमा पनि सायुज्यको मुक्ति प्रदान गर्नुहोस्। हे देवी, हे जगदीश्वरी, हे आमा, हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती श्री स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार, बारम्बार वन्दना। यसरी श्री महादेवको पनि प्रार्थना गरेर उनले अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो छोरा नवराजलाई भनेर परसारिन्। 100 रोटी भने आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यसै रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि टुप्लुक्क घरमा आइपुगे र बाहिरबाट हे आमा, हे माता भनेर उनले बोलाए। गोमाले आफ्नो छोराको बोलीलाई सुनेर, त्यो छोराको बोलीलाई चिनेर झट्ट झटपट उठेर बाहिर आएर ढोका खोलेर छोरालाई अत्यन्त प्रेमपूर्वक भित्र लगिन् अनि अत्यन्त स्नेहपूर्वक सोद्धछिन्, हे छोरा, तिम्रा पिताको के खबर छ? अनि नवराजले भन्दछन्, हे आमा, भिक्षा माग्न गएका मेरा पिता त गङ्गा तटमा नित्य पूजाका लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्ने समयमा संयोगवश रुखको हाँगो भाँचिएर लडेर त्यही पिताजीको मृत्यु भएछ। अब हाम्रो पिता यो संसारमा हुनुहुन्न आमा, उहाँको मृत्यु भइसकेछ। मलाई पनि त्यहीँ बस्ने वृद्ध दम्पतिले यो खबर सुनाए र रुखमुनि गएर हेर्दा हड्डी बाँकी रहेछ। त्यो समस्त हड्डीहरूलाई बटुलेर गङ्गा नदीमा लगेर मैले प्रवाह गरे, बगाइदिएँ हे आमा। अनि दशगात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःखलाई सम्झेर त्यसै रित्तै हात कसरी जाउँ भनेर सहरमा गएर राजाको सेवा गरेँ। अनि राजाले केही द्रव्य दिए र म अहिले घरमा आइपुगेँ आमा। यस्तो नवराजले भनेको सुन्ना साथ ती गोमा अत्यन्त अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासँग विवाह गरायो। उही बुढो पनि, उही श्रीमान बिचरा मेरो उहाँ श्रीमान पतिदेव पनि मेरो यस्तो अवस्थामा, मेरो यो प्रकारको अवस्थामा खोसेर दैवले लगिदियो। हे स्वामी, भिक्षा माग्न जानुभएका हजुरले मलाई आज अनाथ तुल्याएर एक्लै छाडेर हजुर कता जानुभयो? हे नाथ, हजुर जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुस्। हे मेरो स्वामी, हे मेरो पतिदेव, हजुर बिना मैले यो जीवन कसरी धानु, मैले यो जीवन कसरी राखौँ भन्दै अत्यन्त मूर्छा परेर उनी भूमिमा लडिन्। पछि केही समयमा चेतना आयो, पछि केही समयमा होस आयो र अनेक प्रकारले शोक गर्न लागिन्, अनेक प्रकारले चिन्ताले आकुल व्याकुल हुन लागिन्। अनि नवराजले भन्दछन्, हे आमा, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने आमा यो संसारमा को छ र? एक दिन सबैले अवश्य मर्नु पर्दछ। त्यसैले अब हजुरले मेरो मुख हेर्नु पर्दछ, हजुरका निम्ति म छु आमा, हजुरले चिन्ता गर्नु पर्दैन।
बरु हजुरकी बुहारी कहाँ गइन्, अर्थात् मेरी श्रीमती खोइ त? यतिका दिनसम्म हजुरहरू कसरी बस्नुभयो? खान पिउन कति कष्ट भयो होला हजुरहरूलाई। फेरि हजुर यो बेलासम्म नसुतेर यो मध्यरातसम्म हजुर के गर्दै हुनुहुन्छ? अनि यहाँ हाम्रो घरमा अनेक प्रकारका पुष्प र धूप चन्दनहरूको अत्यन्त सुन्दर सुगन्ध आइरहेको छ। यो के पुण्य कार्य गर्नुभयो आमा, आज्ञा गर्नुहोस्। यस्तो नवराज छोराले भनेको सुनेर गोमाले धैर्य धारण गरेर भन्दछिन्, हे नवराज, हे बाबु, हे छोरा, थाकेर आएका छौ, तिमीलाई भोक लाग्यो होला, पहिले भोजन गर भनेर खानेकुरा दिइन्। खाइसकेपछि भन्दछिन्, हे छोरा, तिम्री पत्नी चन्द्रावती माइत गएकी छन् अनि तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेर भनेकी थिइन्। म तिमीलाई सम्झेर दुःखका दिनहरू बिताइरहेकी थिएँ छोरा। एक दिन सप्तऋषिहरू भगवानको कृपाले सप्तऋषिहरू आएर मेरो कष्ट देखेर मनमा अत्यन्त दया लागेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो समस्त दुःख नाश हुनेछ भनेर मलाई उपदेश दिनुभयो र उहाँहरूको उपदेशले मेरो छोरा नवराज छिट्टै घरमा आइपुगोस् र मेरो साराका सारा कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरेर जागराम बसेकी थिएँ। अब मेरो मनोरथ पूर्ण भयो बाबु। आज तिमीलाई पनि आज स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यो लोकमा सुख सम्पत्ति पाएर अन्त्यमा मुक्ति समेत मिल्नेछ भनेर समस्त प्रकारको कथा आमाले विस्तारपूर्वक नवराजलाई आफ्नो छोरालाई सुनाइन्। त्यसपछि बिहानको समय भयो, प्रातःकाल भयो र नवराजले भन्दछन्, हे आमा, म गण्डकी गङ्गा स्नान गरेर आउँछु अनि त्यसपछि गफ गरौँला भनेर उनी गण्डकी गङ्गा स्नान गर्न गए नवराज। अनि गण्डकी गङ्गामा गएर स्नान गरिसकेर हरिहर भगवानको पूजा र प्रार्थना गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर भगवान प्रकट भएर भन्नुहुन्छ, हे नवराज, तिम्री आमाले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। तिमीलाई जस्तो प्रकारको इच्छा छ तिमीले वरदान ल्याऊ। सुन, यो गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ, लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा रोज्न लगाएका छन्। तिमी त्यहाँ जानु, हामी पनि त्यो हात्तीमा प्रवेश गरेर राज्याभिषेक तिमीलाई नै दिलाउनेछौँ, तिमी राजा हुनेछौ बाबु। यस्तो प्रकारको हरिहर भगवानले वरदान दिनुभयो। हरिहर भगवान प्रकट भएर वरदान दिएको सुनेर नवराजले प्रार्थना गर्न लागे। नवराजले भगवान हरिको अथवा हरिहरको के गर्न लागे? स्तुति बिन्ती गर्न लागे। भन्दछन्, यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थि मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारि गोवाहनौ, द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ, श्रीशैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। अर्थात् उनले भन्दछन्, हे हरिहर भगवान, हातमा शङ्ख र कपाल लिनुहुने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, श्मशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँढी र गरुड वाहन हुने, तीन र दुई नेत्र हुनुभएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी हुनुभएका यस्ता हजुरहरूलाई मेरो समस्त पाप हरण गरिदिनका निम्ति म के गर्छु, बिन्ती गर्दछु। हजुरहरूले कृपाका पात्र हुनुभएका हजुरहरूले मेरो समस्त पापलाई हरण गर्नुहोस्। आज ममाथि दया गरेर, आज ममाथि प्रेम गरेर हजुरहरूले दर्शन दिनुभयो, म त अत्यन्त धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गरेर पालन गरेर पुण्यका पापका साक्षी भएका हजुरहरूलाई कोटि कोटि नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक प्रकारको प्रार्थना गरिसके पछाडि हरिहर भगवान त्यही नै अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहर भगवानको दर्शन पाएपछि सूर्य जस्तै तेजिला भएर घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजले युक्त भएको देखेर अत्यन्त आश्चर्य मान्दै सोद्धछिन्, हे नवराज, तिमी आज अत्यन्त तेजवन्त, अत्यन्त सुन्दर तेजिलो देखिन्छौ। त्यसै हो कि मेरो यो चित्तको आँखाको भ्रान्ति पो हो कि? म त तिमीलाई देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति महातारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर भगवान प्रत्यक्ष भएको र लावण्य देशको राजा हुनेछौ भनेर वरदान दिएको साराका सारा वृत्तान्त सुनाएर, हे आमा, हजुरको तपस्याले श्री स्वस्थानी भगवतीको कृपाको प्रभावले म आज यस्तो भएँ भनेर नवराजले भने। यस्तो नवराजले भनेपछि गोमा पनि प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो छोरा चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर प्रसाद तिम्रा निम्ति यो प्रसादलाई राखिदिएकी छु, लौ ल्याऊ बाबु। श्री स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उहाँकै भक्तिमा तिम्रो चित्त हाम्रो चित्त लागिरहोस् भनेर यस्तो भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिइन् र हे छोरा, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनेर आशीर्वाद पनि दिइन्। त नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसादलाई खाएर, प्रसादलाई ग्रहण गरेर, प्रसादलाई श्रद्धा र प्रेमपूर्वक लिएर माताको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरेर लावण्य देशतर्फ जान भनेर त्यहाँबाट हिँडे। जय जय श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णनं नाम त्रयोविंशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस्, पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।